नमस्ते साथीहरू, स्वागत छ यो हाम्रो च्यानलमा। आजको भिडियोमा म बताउने छु यो three phase in soil। यो चाहिँ लोकसेवाको लागि यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ जुन सेभेन्थ लेभलको त्यसको लागि चाहिँ सबभन्दा बढी यो इम्पोर्टेन्ट छ र योभन्दा तलको पनि छ इम्पोर्टेन्ट। यसबाट न्युमेरिकल पनि आउँछ। यो जुन छ सेभेन्थ लेभलको जुन छ त्यसको लागि चाहिँ यसमा न्युमेरिकल पनि आउँछ अनि त्यसपछि यो यसको चाहिँ अब्जेक्टिभ क्वेसन पनि आउँछ हैन। यो चाहिँ काम लाग्छ। यो चाहिँ कुन त्यो सेभेन्थ लेभलभन्दा पनि तलको लागि पनि यो काम लाग्छ हैन। अब यसमा चाहिँ सबभन्दा पहिला थ्री फेज इन सोलिड, यसलाई थ्री फेज डायग्राम पनि भन्छौँ हामी हैन। यसमा चाहिँ के बुझ्नुपर्छ भने सबभन्दा पहिला SWA यो जुन छ सलिड, एस भनेको सलिड, डब्लु भनेको लिक्विड, ए भनेको एयर हैन, एयर हैन, त्यस्तै छ हैन। अब यसमा छ यो जुन पिक्चर देखाइरहेछ, यो जुन फिगर, यो चाहिँ हेरेर तपाईहरु बुझ्न सक्छौ कसरी कसरी यो चाहिँ हो, कस्तो हेराउँछ यो हैन। त्यस्तै यसमा छ यो जुन देखाइरहेछ यो चाहिँ के हो, सलिड, अनि यो वाटर, अनि त्यसपछि यो एयर हो, एयर ए को अप्सन हैन। त्यस्तै यसमा छ भिटी, अनि यसमा छ भोलम र यो साइड मास। यसको चाहिँ म तल डिस्कस गर्नेछु म तपाईहरुको लागि यो चाहिँ तल। त्यस्तै यहाँ छ थ्री फेज डायग्राम हैन। अब यसमा के छ भने यो जुन हेर्न सक्छौ, तर योभन्दा पहिला म तपाईहरुलाई यहाँ बताउन गइरहेको छु यो, त्यसपछि म अगाडिकोतिर बताउने छु हैन। यहाँ जुन हेर्नु, यहाँ तपाईहरु यो जुन छ यो एयर, वाटर अनि त्यसपछि सलिड, यो फेज डायग्राम सोइलको हैन। अनि त्यसपछि यो जुन छ यो WT भनेको, यो WT जुन छ यो चाहिँ के हो, टोटल वेट, WS भनेको वेट अफ अ सोलिड, यतिको जुन छ यहाँ हेर्न सक्नुहुनेछ। यो जुन यतिको छ WS, यो WS हो। त्यस्तै WA weight of air यो यहाँसम्म, सरी यहाँसम्म, अनि त्यस्तै weight of water यो यहाँदेखि यहाँसम्म हैन। अनि त्यस्तै यो जुन छ वेट अफ एयर, यो चाहिँ हामी नेग्लेक्ट, यो चाहिँ जिरो लिन्छौँ हामी, जिरो हैन। त्यस्तै यहाँ भिटी भनेको भोलम, टोटल भोलम, भिटी भनेको टोटल भोलम, भिएस भनेको यो भोलम अफ सोलिड, अनि त्यस्तै भिडब्लु भनेको भोलम अफ वाटर, अनि त्यसपछि भिए भोलम अफ एयर। अनि यो चाहिँ यो पनि हामी लिँदैन, यो नेग्लेक्टेड लिन्छ। अनि भिभी भनेको भोलम अफ भोइड, सोलिड बाहेक जुन अरू पार्टिकल हुन्छ त्यसमा यो चाहिँ भोलम अफ भोइड भन्ने गर्छौँ हामी यसलाई हैन। अनि त्यस्तै यहाँ हेर्नुहोस्, यो जुन छ सोइलको जुन स्याम्पल लिएछ यसमा चाहिँ के छ भने यो जुन छ यो एयर भोइड हो, अनि त्यस्तै यो वाटर भोइड र यो चाहिँ सलिड पार्टिकल हैन। अनि त्यस्तै यसलाई हामी पार्सली सेचुरेटेड भन्न सक्छौँ, जुन कि भोइड जुन छ एयर वाटर दुवैले फिल्ड छ। त्यस्तै यहाँ फुल्ली सेचुरेटेड भनेको के हो भने जुन भोइड छ हाम्रो त्यो चाहिँ फुल्ली फिल्ड हुन्छ, केले, वाटरले फिल्ड हुन्छ, एयरले हुँदैन फिल्ड, वाटरले, ओन्ली वाटरले फिल्ड हुन्छ यो। अनि त्यस्तै ड्राई सोइलमा, ड्राई सोइल हामी कसलाई भन्ने गर्छौँ भने जुन हाम्रो भोइड छ त्यो चाहिँ ओन्ली एयर हुन्छ, एयरले चाहिँ फिल्ड हुन्छ, त्यसमा वाटर प्रेजेन्ट हुँदैन हैन। अब त्यस्तै अगाडि बढौँ हामी, यो चाहिँ फेज डायग्राम। फेज डायग्राम भनेको के हो भने यो for purpose to study and analysis it convenient to represent of a soil by a phase diagram with a part of a diagram represent the solid particle, part representing water or liquid and another particle air or other gases। भनेको यो जुन डायग्राम छ यो रिप्रेजेन्ट गर्छ यो solid particle represent with water, solid पार्टिकलको जुन छ त्यो चाहिँ वाटर, एयर अनि त्यसपछि लिक्विडले यो चाहिँ रिप्रेजेन्ट गर्छ हैन। त्यस्तै यो हामी भनिसकेको छौँ, यो डिस्कस गरिसकेको छौँ। त्यस्तै अब यसमा चाहिँ केही रेसियो हुन्छ, भोलोमेट्रिक रेसियो। भोलममा यो जुन छ भोलम, यसमा चाहिँ कुन कुन रेसियो हामी चाहिँ यो चाहिँ हुन्छ।
त्यसको बारेमा बताउने छु। यसमा चाहिँ सबभन्दा पहिला छ यो कुन भोइड रेसियो, भोइड रेसियो हैन। अब भोइड रेसियो यसमा चाहिँ के छ भने यो भोइड रेसियो यहाँ हेर्न सक्नुहुनेछ। भोइड रेसियो यसले यो चाहिँ केले डिनोट गर्छ, यो ईले डिनोट गर्छ भोइड रेसियो ईले। यसको चाहिँ भोइड रेसियो के हुन्छ, volume of void VV, volume of void भनेको वाटर र एयर दुवैको यो भोल्युम अफ भोइड भिभी हो, यहाँ हेर्न सक्नुहुन्छ, divide by volume of solid, volume of solid यो हैन। अनि त्यस्तै अब सेकेन्ड नम्बरमा छ पोरोसिटी। पोरोसिटी यो केले डिनोट गर्छ, एनले डिनोट गर्छ, एनले डिनोट गर्छ। यो यसको चाहिँ के हुन्छ, यो भोल्युम अफ भोइड, यसमा पनि त्यही छ भोल्युम अफ भोइड यो, अनि त्यस्तै volume of soil sample, soil sample total volume, total volume यसमा चाहिँ हामी यो लिन सक्छौँ, यहाँदेखि यो पुरै यहाँदेखि यहाँसम्म total soil sample into 100% हैन। त्यस्तै थर्ड नम्बरमा छ डिग्री अफ सेचुरेसन, यसलाई केले डिनोट गर्छ, एसले हैन। यस सेचुरेसन भनेको यो चाहिँ त्यही कति वाटर कन्टेन्ट छ त्यो नै हो, यो चाहिँ यसले डिनोट गर्छ। यसको चाहिँ के हुन्छ भने total volume of void contain water VW, यसलाई भिडब्ल्यूले डिनोट गर्छ। अनि त्यस्तै टोटल भोल्युम अफ भोइड, अनि यो भोल्युम अफ वाटर यो चाहिँ जुन छ volume of water to the volume of void यो जुन पुरेको छ त्यसको चाहिँ रेसियो हुन्छ डिग्री अफ सेचुरेसन। त्यस्तै वाटर कन्टेन्ट, वाटर कन्टेन्ट यो चाहिँ कसरी निकाल्ने छ हामी, यो जुन छ वेट अफ वाटर, यो वेट जुन छ यो सोइल युनिट वेट यो पनि यहीमा आउँछ, यहाँ हेर्न सक्नुहुन्छ W equal to weight of water VW divide by weight of soil solid into 100%, यसको चाहिँ यो हुन्छ फर्मुला। त्यस्तै सोइल युनिट वेट, अब यसमा चाहिँ ड्राई युनिट वेट सुक्खाको जुन छ त्यो चाहिँ के हुन्छ, यो गामा डीले डिनोट गर्छ हैन। अनि त्यसपछि weight of solid V, weight of solid WS divide by total volume of soil, weight of a soil solid VS divide by total volume of soil VT हैन, योलाई डिनोट गर्छ। अनि त्यसपछि total weight bulk or moist unit weight gamma, यो चाहिँ के कसरी हुन्छ, यो कसको चाहिँ इक्वल हुन्छ, यो total weight of soil, total weight of soil भनेको यसमा के हुन्छ, सलिडको पनि हुन्छ वाटरको पनि हुन्छ। यसमा चाहिँ के हो, हामी यसमा एयर जुन छ यो जुन वेट गर्छ त एयर चाहिँ नेग्लेक्टिभ नै हुन्छ, यसको चाहिँ एयरको वेट चाहिँ त्यति आउँदैन, त्यसैले यो चाहिँ दिएको छैन यसमा। या यहाँ भोइड पनि लेख्न सक्छौँ हामी, यो हुन्छ। अनि डिभाइड बाई टोटल भोल्युम। त्यस्तै saturation unit weight considered S equal to 100%, अनि त्यसपछि भिए जुन भयो भोल्युम अफ एयर यो जुन छ यो पनि 0 लिएछ। यसको के हुन्छ, weight of soil solid plus water, soil solid र वाटर, सोलिड भनेको डब्लुएस अनि त्यसपछि water divide by total volume of soil, यो भिटीले डिनोट गर्छ। अब यति चाहिँ हामी गरिसकेपछि यहाँ अब छ स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी यो चाहिँ केले डिनोट गर्छ, जीएस। यसको चाहिँ टेस्ट पनि एक्सपेरिमेन्ट पनि हुन्छ, यो चाहिँ यो निकाल्न पनि सक्छौँ हामी, यो चाहिँ यसको एक्सपेरिमेन्ट हुन्छ हैन। यो चाहिँ सोध्न सक्छ, जस्तो कि यो जुन इन्टरभ्यूमा यो चाहिँ सोध्न सक्छ। यो यसको चाहिँ के हुन्छ, the ratio of a weight of a soil particle to the weight of a equal volume of a distilled water at 4 degree Celsius. जुन यो के को रेसियो हुन्छ, weight of a soil particle, soil पार्टिकलको अनि त्यसपछि weight of a volume of a distilled water, distilled वाटरको जुन भोल्युम छ वेट अफ अ भोल्युम त्यो चाहिँ 4 डिग्री सेल्सियसमा यसको चाहिँ रेसियो हुन्छ। त्यसैले यसको फर्मुला के हुन्छ भने GS equal to WS weight of a solid divide by volume of a solid plus volume of solid into water. त्यस्तै इक्जाम्पलको लागि के छ यसमा, The specific gravity of a certain material is the ratio of a unit weight of a material to the unit weight of a water at 4 degree Celsius. र यसमा छ अझै the specific gravity of a soil solid often needed to various calculation in soil mechanics. यसमा चाहिँ यो रिलेसन चाहिँ बढी नै युजफुल हुन्छ यो सोइल मेकानिक्समा। यसको GS equal to gamma S by gamma W। GW भनेको यो चाहिँ 1, अनि त्यसपछि मर्करीको कति हुन्छ स्पेसिफिक ग्राभिटी, वाटरको 1 हुन्छ, अनि त्यसपछि मर्करीको 13.6। अब यसमा के छ भने यो अझै तल यो के बुझ्न सक्छौँ हामी यहाँ, जिएस जुन स्पेसिफिक ग्राभिटी हुन्छ यो चाहिँ एक्सपेक्टेड भ्यालु कति हुन्छ के को, यहाँ हेर्नुहोस् स्यान्डको जुन छ 2.65 to 2.67सम्म, अनि त्यसपछि सिल्टी स्यान्ड यसको चाहिँ कति हुन्छ 2.67 to 2.70सम्म, अनि त्यस्तै अर्ग्यानिक क्लेको कति हुन्छ 7.70, सरी 2.70 to 2.80सम्म, अनि त्यसपछि soils with mica or iron यसको चाहिँ 2.75 to 3सम्म, अनि त्यस्तै अर्ग्यानिक सोइल यसको चाहिँ टूभन्दा कम हुन्छ। अब यसमा यति चाहिँ गरिसकेपछि यसमा चाहिँ रिलेसन पनि हुन्छ, यो फिजिकल प्रपर्टी फिजिकल प्रपर्टिज यो जुन छ, यो जुन हामी गऱ्यौँ माथिको जुन फर्मुला छ त्यसको चाहिँ रिलेसन यसमा चाहिँ के के हुन्छ के के हुँदैन त्यसको बारेमा हामी डिस्कस गरौँ। अब यसमा छ सबभन्दा पहिला यो चाहिँ बुझौँ हामी, यो जुन छ यो एप्रोक्सिमेट कम्बिनेसन, यो चाहिँ रिलेसन निकाल्नुको लागि यो सिक्सवटा फन्डामेन्टल डेफिनेसन जुन माथिको हामी गऱ्यौँ त्यो चाहिँ डेफिनेसन यो चाहिँ हामीलाई चाहिन्छ होइन। त्यस्तै रिलेसनसिप, अब रिलेसनसिप यसमा चाहिँ सबभन्दा पहिला ई के हो, यो भोइड डेन्सिटी अनि एन के हो, यो पोरोसिटी होइन। त्यस्तै अब यहाँ हेर्न सक्छौँ E equal to के हुन्छ volume of a void divide by volume of solute. त्यस्तै भोल्युम अफ सोल्युट यसमा चाहिँ हामी के बुझ्न सक्छौँ यसमा चाहिँ सबभन्दा पहिला यो जुन छ भोल्युम अफ सोल्युट यो के यसलाई चाहिँ हामी इलाबोरेट गर्दैछौँ। यो जुन टोटल भी छ यो भिटी यसलाई भी लेख्न सक्छौँ हामी, यो VT total volume minus volume of void. हामी टोटल भोल्युमबाट भोल्युम अफ भोइड यो चाहिँ घटाइदिन्छौँ तब चाहिँ भोल्युम अफ सोल्युट। यहाँ हेर्नु तपाईँहरू यो जुन छ यो टोटल भोल्युम यति भयो हाम्रो टोटल भोल्युम यो होइन। त्यसरी यसबाट भोल्युम अफ भोइड यति चाहिँ हामी घटाइदिन्छौँ तब यो हाम्रो यो आइहाल्छ भोल्युम अफ सोल्युट। त्यसैले यसको चाहिँ के हुन्छ भने यो यहाँ हेर्नुहोस् तपाईँहरू भोल्युम अफ सोल्युट होइन। अब यसलाई हामी इलाबोरेट गर्दैछौँ भने यसको चाहिँ के हुन्छ भने यो यसलाई हामी टोटल भोल्युम भिटी या भीले हामी डिभाइड गर्छौँ, उपरको पनि र तलको पनि होइन। यसरी नै डिभाइड गरेपछि यहाँ हेर्नु भिबी बाई भी अनि त्यसपछि डिभाइड यसलाई जब हामी डिभाइड गर्छौँ भिबी क्यान्सल भइहाल्छ, 1 माइनस भिबी बाई भी। अब यसको चाहिँ के हुन्छ भने यो volume of void divide by volume total volume, यसको चाहिँ के फर्मुला हुन्छ यो पोरोसिटी यो एनले डिनोट गर्छ, एन इक्वल टु के हुन्छ यो हामी भोल्युम अफ भोइड होइन, volume of void divide by volume of total volume VT। यो हुन्छ नि। त्यसैले डिभाइडमा आइहाल्छ। त्यसैले यो चाहिँ तपाईहरु गर्न सक्छ आफ्नो मनले पनि क्यालकुलेसन। यदि यसमा चाहिँ केही बुझ्दैन भने यो चाहिँ तपाईहरु सोध्न सक्छौ हैन। त्यस्तै अब के छ, अब सेकेन्ड नम्बरमा हेर, using phase diagram give E and required N हैन। यहाँ हेर्नुस् एन इक्वल टु, अब एउटा के अप्सन यसमा दिएछ, यो निकाल्दाखेरि N equal to VV by VT equal to VE by 1 plus E। अब त्यस्तै अब रिलेसन यसमा चाहिँ यसको चाहिँ रिलेसन ई भनेको यो चाहिँ भोइड रेसियो, अनि त्यसपछि यस भनेको सेचुरेसन यो जुन थियो, अनि त्यसपछि डब्लु भनेको वेट, अनि त्यसपछि यो जीएस भनेको स्पेसिफिक ग्राभिटी हो हैन। त्यसै यसको फर्मुला के हुन्छ भने VV upon VS gamma W into gamma W into VW अनि gamma S into VS equal to gamma W into VW। अनि त्यसपछि यसरी निकाल्दा चाहिँ यसलाई गामा डब्लु र जीएस स्पेसिफिक ग्राभिटी अनि VS volume of a solid हैन। त्यस्तै यसको चाहिँ इक्वल के हुन्छ भने volume of water divide by specific gravity of a solid, अनि त्यसपछि स्पेसिफिक ग्राभिटी अफ सलिड अनि भोल्युम अफ सलिड। त्यसैले यसको चाहिँ के आउँछ यो चाहिँ रिलेसन निकाल्दा SE equal to W into GS, यो स्पेसिफिक ग्राभिटी हो यसको। Thank you friends, यो भिडियोमा यतिकै नै। अर्को भिडियोमा यसको चाहिँ अगाडि म यसको न्युमेरिकल बनाउने छु हैन। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यसमा चाहिँ म अरू पनि भिडियोहरू ल्याउने छु, त्यो चाहिँ एमसीक्यू क्वेसनहरू पनि ल्याउने छु सबै थोक। धन्यवाद।